नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अधिवक्ता सुशील शर्मा सापकोटा। उहाँसँग हामी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभएको घटनासँग केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। खास गरी जेनजी आन्दोलन र जेनजी आन्दोलनका क्रममा राज्य सत्ताको नेतृत्वमा रहनुभएका ओली र लेखकमाथि छानबिन समिति गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले गरेको सिफारिसका आधारमा सरकारले पक्राउ गरेको छ र केपी शर्मा ओली यति बेला स्वास्थ्य परीक्षण र स्वास्थ्य परीक्षणपछि टिचिङ अस्पतालमा भर्ना हुनुभएको छ भने रमेश लेखकलाई 2 नम्बर गणमा राखिएको छ र यसलाई नेकपा एमाले र नेपाली कङ्ग्रेसले राजनीतिक प्रतिशोध भनिराखेका छन् भने नेकपा एमालेका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। देशव्यापी रूपमा एमाले अध्यक्ष ओलीको पक्राउ विरुद्धमा सडक सङ्घर्ष गर्ने निर्णय गरेको छ भने 3 जना उपाध्यक्षहरूलाई एमाले यो आन्दोलनलाई थप चर्काउनका लागि विभिन्न भूमिका दिएको छ। उपाध्यक्ष गोकर्ण विष्टलाई कानुनी प्रबन्धको सन्दर्भमा काम गर्नका लागि जिम्मा दिएको छ भने रामबहादुर थापा बादललाई संसदीय दलहरूसँग समन्वय गर्ने जिम्मा दिएको छ भने अर्का उपाध्यक्ष विष्णु पौडेललाई राजनीतिक दलहरूसँग संवाद गर्ने जिम्मा दिएको छ र नेकपा एमाले अब सरकार विरुद्धको आन्दोलन, अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्धको आन्दोलनलाई चर्काउने तरिकाले अगाडि बढ्ने प्रयत्न गरिरहँदाखेरि अध्यक्ष केपी ओलीको पक्राउको कानुनी आधार र ओली र लेखकमाथिको अनुसन्धान प्रक्रिया र उहाँहरू अब पूर्वपक्षमा पर्नुभन्दा अगाडिको अवस्थामा कति दिन जेलमा रहनुहोला लगायतको विषयमा केन्द्रित रहेर छानबिन समितिको प्रतिवेदन र प्रतिवेदनका आधारमा पक्राउ गरिसकेपछि त्यही प्रक्रियामा उहाँहरूको अबको थुना बसाइ कस्तो कति दिन हुन सक्छ र उहाँहरूको विषयमा केही वकिलहरूले, केही वरिष्ठ अधिवक्ताहरूले आफ्नो अभिव्यक्ति दिनुभएको छ। सरकारले कानुनी राज्यभन्दा विपरीत गएर यो निर्णय गरिराखेको छ र के यो अवस्थामा सरकार गएको हो, सरकारले कानुनी बाटो नसमातिकन यी कामहरू गरिराखेको छ त लगायतको विषयमा केन्द्रित हुन्छ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ हजुर।
अब सुरुवात चाहिँ म यही विषयबाट सुरु गरेँ। एमाले अध्यक्ष एवं जेनजी आन्दोलनको बेलाका प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको पक्राउको विषय, खास गरी ओली र लेखकको पक्राउको मुख्य कानुनी आधारको विषय प्रश्न उठिराखेको छ। कानुनी आधार तपाईँले के देख्नु भएको छ?
यस्तो हुन्छ, कानुनी आधार मैले देखेको भन्दाखेरि पनि अहिले उनीहरूलाई पक्राउ गर्नुको पछाडि चाहिँ गौरीबहादुर कार्की आयोगले दिएको प्रतिवेदनमा निजहरूलाई चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 181 को कसुरमा चाहिँ कसुरदार देखिएको हुँदाखेरि कारबाहीको लागि सिफारिस गरेको अवस्था रह्यो र सिफारिस बमोजिम थप अनुसन्धान गरेर अभियोग दर्ता गर्ने उद्देश्य लिएर निजलाई पक्राउ गरेको भन्ने कुरा हामीले अहिलेसम्म देखेका बुझेका छौँ। त्यसो हुँदाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 181 ले के भन्छ भने लापरवाहीपूर्ण कुनै पनि कार्य गरेको कारणले गर्दा कुनै पनि व्यक्तिको ज्यान जान्छ भने त्यो कसुर त्यहाँ आकर्षित हुन्छ भन्ने कुरा आयो र गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनले पनि उक्त वारदात घटना घट्दाखेरि 19 गतेको जुन घटना घट्यो, त्यो सरी 23 गतेको जुन घटना घट्यो भदौ 23 को, त्यो 23 गते घटना घट्दाखेरिको अवस्थामा चाहिँ निजहरूको भूमिका चाहिँ उक्त दफा आकर्षित हुने खालको थियो भन्ने कुराको आधार लिएर चाहिँ निजहरूलाई अहिले तत्काल पक्राउ गरेको अवस्था देखियो। र सो प्रक्रिया चाहिँ अहिले के हो भन्नुहुन्छ भने कानुनी रूपमा अभियोग दर्ता भएको छैन। मुद्दामा सजाय हुने प्रक्रियामा चाहिँ 3 वर्षदेखि 10 वर्षसम्मको सजायको लागि माग दाबी लिएको अवस्था रहन्छ त्यो दफामा। तर त्यो दफा बमोजिम अदालतमा मुद्दा अभियोग पत्र दर्ता भएर अदालतले फैसला नगरेसम्मको लागि सजाय हुन्छ कि सफाइ हुन्छ भन्ने कुरासम्म अहिले हामी पुग्ने अवस्था नै रह्यो। त्यस कारणले पक्राउ पूर्जी जारी भयो, अनुसन्धानका लागि पक्राउ गरियो भनेकै आधारमा 3 वर्ष कैद भयो, 10 वर्ष 3 वर्ष 10 वर्ष कति कैद हुन्छ भन्ने कुराको आकलन गरेर सडकमा उत्रिएर विद्रोह गर्ने जस्ता परिपाटीमा जाँदाखेरि देशमा शान्ति स्थिरताको कायम रहँदैन कि भन्ने मेरो सबैमा हार्दिकतापूर्वक निवेदन रह्यो।
तपाईँको त्यो भनाइरहँदै गर्दा मुलुकी अपराध संहिताको दफा 181 र 182 लाई आधार मानेर उहाँहरूलाई पक्राउ गर्ने गौरीबहादुर कार्की आयोगले गरेको सिफारिसका आधारमा त्यो दफा 181 र 182 यो प्रकरणमा केपी ओली र रमेश लेखकलाई कसरी आकर्षित हुन्छ बुझिने गरी?
हजुर, 82। हजुर, यस्तो हुन्छ, दफा 182 ले हेलचक्राइ गरेको अवस्थाले कसैको ज्यान गयो भने र दफा 181 ले चाहिँ लापरवाहीपूर्ण काम गरेकोले गर्दाखेरि ज्यान गयो भने भन्ने कुरा आउँछ। अब यहाँ हामी के मनन गऱ्यौँ भने 2082 साल भाद्र 23 गते प्रारम्भमा 19 जना विद्यार्थीहरूको हत्या भएको कुरालाई राज्य मात्रै होइन विश्वलाई यसो जानकार भएको विषय हो। त्यस कारणले ती 19 जना विद्यार्थीको सुरुमा हत्या नहुनको लागि हामीले कुनै पनि कार्ययोजना गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ या हाम्रो कुनै पनि कमी कमजोरीको कारणले गर्दाखेरि त्यो हत्या भएको हो कि होइन त भन्ने कुरालाई हामीले हेर्नुपर्छ। यदि राज्य सत्ताले, तत्कालीन राज्य सत्ताले गृहमन्त्री र प्रधानमन्त्रीले अब 23 गते चाहिँ आन्दोलन हुँदैछ भन्ने कुराको एक महिना अगाडि जानकारी हुँदाखेरि त्यसलाई रोकथाम गर्नको लागि कुनै योजना चाल्नुभयो कि चाल्नु भएन? यदि चाल्नु भएको थियो र निजहरूले आफ्नो कानुनी प्रक्रिया अनुसारले काम गर्दै जाँदाखेरि चाहिँ उक्त काम प्रक्रियाबाट पनि थाम्न नसकेर चाहिँ निजहरूको विषयमा चाहिँ उक्त घटना 23 गते घटेको थियो भने निजहरूलाई दोषी तयार गर्न मिल्दैन। तर यदि निजहरूले भदौ 23 गतेको लागि जुन घटना भयो त्यो घटनाको लागि कुनै पनि पूर्व योजना र पूर्व जानकारी गराएको अवस्था थिएन वा पूर्व तयारी गर्नुभएको थिएन वा रोक्नका लागि कुनै पनि काम कारबाही नगरेको कारणले गर्दा निजहरूले त्यसलाई अपेक्षा गरेर, त्यो आन्दोलन उपेक्षा गरेर त्यसले केही पनि गर्दैन भन्ने तरिकाको बयान दिएर, बयानबाजी दिएर थप उत्साहन गराएर चाहिँ त्यो आन्दोलनलाई अझ अराजकमा पुर्याउनका लागि दिएको अभिव्यक्ति देखिन्छ भने त्यसलाई चाहिँ हामीले त्यहाँ अवश्य पनि त्यो दफा आकर्षित भएको भनेर मान्नुपर्ने हुन्छ। त्यस कारणले हामीले यहाँ के कुरा आकलन गरौँ भने तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभएका अभिव्यक्तिहरू, आन्दोलनलाई उहाँले एक महिना अगाडि नै नियन्त्रण गरेर ती विद्यार्थीहरूलाई चाहिँ सुशासन दिन्छु म, आऊ म वार्तामा गरौँ भनेर बोलाउनु भएको अवस्था हुन्थ्यो। या त त्यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडि ललितपुरमा कोशी प्रदेशका एकजना मन्त्रीले गाडीले ठक्कर दिँदाखेरि मन्त्रीलाई जोगाउने र नागरिकलाई केही पनि होइन तरिकाले दिएको अभिव्यक्ति र त्यसको 3 दिन पछाडि आन्दोलन घोषणा भएको अवस्थाले त्यसलाई थप ऊर्जा दियो कि दिएन? यी भन्ने कुरा के हुन् भन्दाखेरि त्यो आन्दोलनलाई थप अराजक बनाउनका लागि, उत्तेजित बनाउनका लागि, विद्यार्थीहरूलाई भड्काउनका लागि गुलेली मट्याङ्ग्रा लिएर आएका भोलि यिनीहरू भाटिहाल्छन् नि भन्ने खालको अभिव्यक्ति दिने कार्यले चाहिँ थप उत्साहन प्रोत्साहन गर्दै गरेन आन्दोलनलाई
भनेको 181 र 182 आकर्षित।
हुनका लागि ती तत्त्वहरू हुन्। हेर्नुहोस्, ती तत्त्वहरू नभनिदिएको भए र सुशासनका लागि म गर्छु, आउनुहोस् बाटामा बसौँ भन्दै गर्दाखेरि पनि नमानेर नटेरेर आन्दोलन भएको थियो भने उहाँहरू राज्यको प्रमुखको हिसाबले जिम्मेवारी लिनुपर्ने थिएन।
त्यही त, यो विषयमा चाहिँ खास गरी च्यासलमा आयोजित एक कार्यक्रममा ओलीले 81 र 181 र 182 को आकर्षित हुने सन्दर्भमा उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो होइन, त्यो तपाईँहरूले पनि सुन्नुभएको छ।
हजुर, हो,
भनेको फिल्डमा भएको व्यक्तिले लापरवाही गरेको विषय, जोडिने विषयलाई प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई कसरी आकर्षित हुन्छ भन्ने जुन प्रश्न उहाँले पनि उठाउनु भएको थियो, अहिले त्यो प्रश्न उठिरहेको छ क्या।
यसरी हुन्छ। यसलाई अर्को सहज कानुनी रूपमा हामीले कानुन अध्ययन गर्ने हो, कानुनको प्रयोग कसरी हुन्छ भनेर हेर्ने हो। म एउटा सहज उदाहरणको रूपमा पेस गरेँ। बाटामा एउटा ट्र्याक्टर राखेको थियो, एकछिन लागि मानौँ ट्र्याक्टर बाटोमा राखेको थियो, बिच बाटोमा राखेको ट्र्याक्टरमा आएर राति अँध्यारोमा बाइक आएर ठोकिएर एकजना मान्छेको मृत्यु भयो। त्यो ट्र्याक्टर राख्ने मान्छेले बाइक आएर ठोकिन्छ र मर्छ भन्ने त उसले अवलम्बन गरेको हुँदैन नि त। त्यस कारणले म ट्र्याक्टर राखेको ठाउँमा त्यहाँ थिइनँ, बाइकले आएर ठोकेर मरेछ भन्ने कुरा लापरवाही, त्यहाँनिर लापरवाही, बिच बाटोमा ट्र्याक्टर राख्नु हुँदैन, राखेको कारणले मृत्यु, त्यो लापरवाही हो। त्यस कारणले 23 गतेको आन्दोलन जब भड्किन्छ भन्ने कुरा जानकारी हुँदाहुँदै एउटा ठुलो जमात आउँदैछ भन्दा भन्दै त्यो पक्षलाई रोक्नका लागि मैले भूमिका खेलिनँ भने लापरवाही भयो नि त त्यहाँनिर। त्यस कारणले मैले खेल्नुपर्ने भूमिका नखेलेको कारणले गर्दा व्यक्तिले
त्यो पदमा बसेको व्यक्तिले पदीय हैसियत अनुसारको भूमिका खेल्यो कि खेलेन?
खेलेको खेलेन, नखेलेको अवस्था देखिन्छ भने अवश्य पनि त्यहाँनिर दफा आकर्षित हुन्छ। त्यस कारणले ती अवस्थाहरू विद्यमान छैनन् छन् कि छैन भनेर अनुसन्धानमा हेरिन्छ। अब आयोगले प्रतिवेदन दियो, प्रतिवेदन अनुसारले सजाय हुन्छ भन्ने होइन। अब अनुसन्धान हुँदाखेरि ती अवस्थाहरू विद्यमान कि छैन भनेर हेरिन्छ। अदालतले भोलि प्रमाण बुझ्छ, प्रमाण बुझ्दाखेरि पनि त्यो लापरवाही देखिन्छ, हेलचेक्राइ देखिन्छ भने त्यो दफा त्यहाँ आकर्षित हुन्छ, देखिएन भने त सजाय हुँदैन। त्यस कारणले अनुसन्धानको मात्रै प्रक्रिया अहिले भनेको 3 वर्ष 10 वर्ष कैद हुने अवस्थामा पुगेका हामी छैनौँ।
अहिलेसम्म सरकारले वा भनौँ सरकारी वकिलको कार्यालयले उहाँहरूको विषयमा अनुसन्धान गर्ने कसरी गर्ने भन्ने कुरा केही पनि सार्वजनिक गरे अवस्था छैन।
गरिया हो, पक्राउ पर्नुभयो, त्यो दफा अनुसन्धानका लागि अब आउँछ।
अहिले पक्राउ मात्रै पर्नुभएको हो। अब त्यो भन्दै गर्दाखेरि कतिपयले नेकपा एमालेका नेताहरूले, नेकपा एमालेबाट हिजोका दिनमा महाधिवक्ता बनिसक्नुभएका व्यक्तिहरूले के भन्नुभएको छ भने सार्वजनिक बिदाको बेला बिदा पारेर नियोजित ढङ्गले प्रतिशोधपूर्ण ढङ्गले राज्यले जो नयाँ सरकार गठन भयो, गठन भएको केही बेरमा मन्त्रीपरिषद बैठक बस्यो, मन्त्रीपरिषद बैठकले कार्की आयोगको प्रतिवेदन ग्रहण गर्ने र त्यसलाई लागू गर्ने वा त्यो चाहिँ प्रतिवेदन चाहिँ अगाडि बढाउने निर्णय गर्यो। त्यसको केही घन्टामै केपी शर्मा ओलीलाई यस्तोसँग पक्राउ गरियो जुन चाहिँ सार्वजनिक बिदा हिसाब गरेर सबै चिज प्रक्रियाको हिसाब गरेर केपी ओलीलाई दुःख दिने मनाशयले पक्राउ गरियो, त्यसकारण यो यसको कानुनी आधार छैन भनिराखेका छन्।
यस्तो हुन्छ, हामी यसलाई यसरी हेरौँ, तत्कालीन महाधिवक्ताले गरेको वा केही विद्वान अधिवक्ता वरिष्ठ अधिवक्ताले गरेको वक्तव्य मैले पनि सुने।
हामी यसलाई के हेरौँ भने हामी कानुनी राज्यमा छौँ। कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छन्। संविधानले पनि समान कानुनको प्रयोगमा नागरिक असमान व्यवहार गरिँदैन भनिएको छ। हिजो हामीले शासन सञ्चालन गर्दै गर्दाखेरि कुनै पनि व्यक्तिलाई शनिबार पक्राउ गरेका थियौँ कि थिएनौँ? पहिलो कुरा मेरो निवेदन उहाँहरूलाई, उहाँहरूले जनतालाई भड्काउनुभन्दा अगाडि आफूले गरेका काम एकपल्ट अवलोकन गर्नुहोस्। हिजो हामी सत्तामा हुँदाखेरि, हिजो म महाधिवक्ता हुँदाखेरि मैले ऐनै चेन्ज गरेर एउटा व्यक्तिलाई चाहिँ लक्षित गरेर कानुन बनाएँ कि बनाइनँ? बनाएँ भने आज मैले बोल्ने हैसियत मसँग छ कि छैन कानुन? त्यो एउटा पहिलो कुरा। दोस्रो निवेदन मैले के गरेँ भने मध्यराति 12 बजे पटक पटक एउटा व्यक्तिलाई घुमाउँदै गर्दाखेरि आज बिहान समाउँदाखेरि त्यहाँ अपराध भयो कि यहाँ अपराध भयो, कानुनको उल्लङ्घन त्यहाँ भयो कि यहाँ भयो। त्यस कारणले मैले बोल्दै गर्दाखेरि मेरो मान्छे समाउँदाखेरि चाहिँ कानुन उल्लङ्घन हुने, मैले समाउँदा चाहिँ उल्लङ्घन नहुने भन्ने कुराको प्रत्याभूति जनतालाई दिनुपर्छ। जनतालाई सुनिश्चित के गर्नु पर्यो भने हामीले गरेको सबै कानुन सम्मत, हाम्रो मान्छेलाई समायो भने चाहिँ कानुन सम्मत भन्ने कुरा भने यहाँ हाम्रो को र अर्को भन्ने नागरिक सबै एउटै हुन्। त्यस कारणले देशको समान कानुन प्रयोग गर्दाखेरि हिजो हामीले असमान व्यवहार गरेका छौँ कि छैनौँ? छौँ भने हामीले अहिले बोल्न मिल्दैन। त्यस कारणले अर्को कुरा के हो भने हिजो मलाई समाएको थियो, त्यस कारणले मैले पनि समाउनुपर्छ भन्ने पनि प्रतिशोध त्यो पनि गर्नु। तर प्रतिशोध भनेको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने मेरो हिसाबमा मैले जाने अनुसारले कानुनी रूपमा पक्राउ पुर्जी जारी गरेर प्रतिवेदन दिएपछि पक्राउ गर्नु प्रतिशोध होइन। प्रतिवेदनमा उल्लेख गरेको थिएन, बलजबर पक्रेको थियो भने प्रतिशोध हुन्थ्यो। पक्राउ गर्नु अवस्थाभन्दा पहिला जानकारी सार्वजनिक रूपमा नभएको अवस्थामा प्रतिवेदन नभएका व्यक्तिलाई समाएको थियो त्यो पनि प्रतिशोध हुन्थ्यो। त्यस कारणले अब लुकेर छिपेर आक्रमण गर्नु त पनि प्रतिशोध हुन्थ्यो। तर प्रतिशोध भनेको चाहिँ के होइन भने कानुनी रूपमा गठन भएको एउटा आयोगले कानुनी रूपमा प्रतिवेदन सरकारलाई बुझाइसकेपछि सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नको लागि कुनै पनि कार्य जिम्मेवार भएको निकायबाट पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने कार्यलाई प्रतिशोध पनि भन्न मिल्दैन, कानुनको उल्लङ्घन पनि भन्न मिल्दैन।
यो भाषागत हिसाबले भन्दा कानुनी भाषामा भन्दा प्रक्रियासङ्गत छ। त्यसो हो भने केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नका लागि दिइएको चिठी अर्थात् जरुरी पक्राउ पुर्जी, यो भने चाहिँ के हो?
यस्तो हुन्छ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 9 मा पक्राउ सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। पक्राउ सम्बन्धी व्यवस्थामा हामी सामान्यतया के गर्छौँ भने कुनै पनि व्यक्तिले पक्राउ गर्नुपर्ने अवस्था आयो भने अदालतबाट पूर्व अनुमति लिनुपर्छ। हामीले पूर्व अनुमति लिएर पक्राउ गर्ने अनुमति लिएर पक्राउ गर्ने सामान्य कार्यविधि हो। तर विशेष अवस्थामा कहिलेकाहीँ के हुन्छ भने कुनै पनि व्यक्ति भागेर जाने सम्भावना, प्रमाण लोप हुने सम्भावना वा कुनै पनि व्यक्तिले भोलि अन्य थप अराजक सिर्जना गर्छ भन्ने डर सिर्जना भयो भन्ने अवस्था आयो भने पहिला पक्राउ गरेर पछाडि अनुमति लिन पनि सकिन्छ। त्यस कारण जरुरी पक्राउ गरेको भनेको चाहिँ पक्राउ पुर्जी सम्बन्धित निकायले जारी गर्ने भयो, अदालतको अनुमति नभइकन। अब के हुन्छ भने अदालत खोलिएको 24 घन्टाभित्र निजलाई अदालतमा उपस्थित गराउनुपर्छ र त्यो पक्राउ पुर्जी अदालतले सदर गरे पछाडि मात्रै पक्राउ कार्य चाहिँ कन्टिन्यू हुन्छ, अन्यथा अदालतले सदर गर्दैन भने हजुर
भनेको ओली र लेखकलाई पक्राउ गर्नलाई जरुरी पक्राउ पुर्जी आवश्यक थियो त? उहाँहरू भाग्ने अवस्थामा वा चाहिँ प्रमाण लुकाउने अवस्थामा हुनुहुन्थ्यो र?
त्यसलाई अहिले तपाईँले र हामीले यसो गर्नुपर्छ भन्दाखेरि पनि त्यो भोलि अदालतमा न्यायाधीशले सोध्ने प्रश्न हो। न्यायाधीशले सोद्धाखेरि उहाँले प्रमाण पेस गर्नु होला नि त। पेस गर्दाखेरि प्रमाण पेस गर्न सक्नु भएन भने त पक्राउ पुर्जी उहाँको पक्राउ जरुरी पक्राउ खारेज भइहाल्छ नि त। प्रमाण पेस गर्नु हो भने कन्टिन्यू गरेर जान्छ। त्यस कारणले पक्राउ पुर्जीको कानुनी अस्तित्व र न्यायिक प्रक्रियामा प्रवेश गरेर न्यायालयले स्वीकृति दिएकै अवस्था छैन अहिलेसम्म। त्यहाँ नपुगिकन हामी त्योभन्दा अगाडि नै हामी पूर्वाग्रह भएर भयो भन्दैछौँ भने अलिक गम्भीर प्रश्न यहाँनिर उदय भएर आउँछ। त्यस कारण मेरो निवेदनको कुरा के हो भन्नुहुन्छ भने पक्राउ गर्नुपर्ने अवस्था थियो कि थिएन भने यो मेरो नित्यान्त व्यक्तिगत कुरा, यसलाई मैले कानुनी रूपमा जोड्न खोजिनँ। यसलाई हामीले हेरौँ, सरकार यो अहिलेको सरकारले चुनावमा जानुभन्दा अगाडि नै हामी 23 गतेको घटनाको र 24 गतेको घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्छु भनेर गएको हो नि त चुनावमा। 2/3 जनताको मत दिनु भनेको त त्यो कारवाही गर भनेर दिएको हो नि त मत त। त्यो दिँदै गरेको हो भने सरकार गठन भइसकेपछि तत्काल कार्यान्वयनमा जानुभन्दा अगाडि महेश बस्नेत स्वयं केपी ओलीका शासनमा दिएको पार्टी कार्यालयमा दिएका अभिव्यक्ति आयोगको प्रतिवेदनमा भन्दै गर्दाखेरि त्यसले के भयो भने सरकारले पक्राउ पुर्जी लिएर पक्राउ गर्नुभन्दा अगाडि नै पक्राउ गर्ने हुने व्यक्तिले चाहिँ दिएका प्रतिक्रियाहरू चाहिँ अलिक सङ्कटजनक थिए। हेर्नुहोस्, उहाँहरूले त्यो अभिव्यक्ति नदिकन मौन बसेको कारणले गर्दाखेरि तत्काल समातेको अवस्था थियो भने हामीले शङ्का गर्नुपर्ने अवस्था आउँथ्यो भोलि के हुन्छ भन्ने कुरामा। तर उहाँहरूको अभिव्यक्ति के थियो भने तत्काल पक्राउ नगरेको अवस्थामा भोलिका दिनमा फेरि थप अराजक अभिव्यक्ति आएर समाज उशृङ्खल हुने अवस्थामा दिएका अभिव्यक्ति आउँदै थियो नि त आउँदाखेरि। त्यस कारणले त्यो अवस्था त हामीले मान्नु पर्यो, आकलन गर्नु पर्यो। त्यस कारणले राज्य भनेको सबै आम नागरिक हो। आम नागरिकले सुशासनमा बस्न पाउने नागरिकमा मैले भड्काउँदै गर्ने अभिव्यक्ति दिइरहेको छु। आयोगको प्रतिवेदनमा अर्को कुरा के निवेदन गर्न चाहन्छु भने आयोगको प्रतिवेदनका आयोग प्रमुखलाई चाहिँ आयोगका अध्यक्षलाई चाहिँ तत्कालीन एमाले पनि निजले चाहिँ एकपक्षीय रूपमा निर्णय दिनुहुन्छ, विरोध गरेको अवस्था आयो, तर विरोध सडकमा गरेर हुँदैन। यदि त्यस्तो खालको अवस्था थियो भने तत्कालीन अवस्थामा उक्त आयोग खारेज गर्नको लागि र निष्पक्ष आयोग गठन गर्नको लागि एमालेबाट वा अरू कुनै पनि कानुनका विद्वानहरूबाट चाहिँ सर्वोच्च अदालतमा रिट दायर भएको थियो, थिएन नि त। एउटा रिट दायर भयो, त्यो पनि अन्तरिम आदेश जारी भएन। भएन भने के हो भने आयोग चाहिँ कानुन सम्मत छ भनेर अदालतले मानिसकेको, अदालतले कानुन सम्मत छ भनेर मानेको आयोगले दिएको निर्णय र हामीले त्यो आयोगको कार्यविधि गर्दै जाँदाखेरि पनि मौन बसेर बाहिर सडकमा कराएर त हुँदैन। कानुनी राज्य आयोग कानुनी रूपमा उपचार खोज्नुपर्छ। उपचार नखोजिकन मौन बसेको अवस्थामा न्यायालयले पनि त्यसलाई चाहिँ अन्तरिम आदेश नदिएको अवस्थामा त्यो आयोगको अध्यक्षले गरेको काम कारबाहीलाई अन्यथा भन्ने अवस्था पनि रहेन। र जबसम्म आयोगले दिएको प्रतिवेदन न्यायपालिकाबाट अनुसन्धान भएर न्यायपालिकाले अनुसन्धान गरेर प्रमाणको रूपमा हेर्दाखेरि दोषी देख्दैन, तबसम्म त्यो आयोगको कार्यान्वयन प्रयोग भएर सजाय भयो भन्नु पनि मिल्दैन। त्यस कारण अहिले नै हामीले आत्तिनुपर्ने, अराजकता सिर्जना गर्नुपर्ने र यो कानुनसम्म छैन भनेर अभिव्यक्ति दिनुपर्ने चाहिँ के हो भने केही सीमित व्यक्तिहरूलाई कानुन लागू भयो भने हामी आतङ्कित हुने र हामीले चाहिँ हजारौँ मान्छेलाई दुःख दिँदाखेरि चाहिँ आतङ्कित हुनुपर्ने, हामीले कानुनको सृजना गर्नु नपर्ने, त्यो अभिव्यक्ति त उहाँले दिनु पर्ला नि स्पष्टीकरण। त्यस कारणले मैले बोल्दै गरेका कुराले हजारौँ लाखौँ नेपाली जनताका लागि बोल्दैछु कि म दुई चारजना मान्छेको लागि चाहिँ बोल्दैछु भन्ने कुरा बुझ्नुपर्छ। कसैको दासत्व होइन। कानुनी राज्यमा कानुनको सर्वोच्चलाई हामीले स्वीकार गर्न सिकौँ। कानुन मर्म बमोजिम कानुन बमोजिम भएका प्रक्रियालाई हामीले गलत नमानौँ। गलत हो भने भोलि अदालतले आफै पक्राउ पछि खारेज गर्छ, खारेज गरेपछि त्यहाँबाट अर्को प्रक्रिया फेरि सुरु होला। त्यस अहिले नै बोल्ने अवस्थामा छैन।
अब यति भन्दै गर्दा अब पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जीको आधारमा उहाँहरू पक्राउ हुनुभएको छ।
हजुर,
अब पक्राउ पुर्जीको सन्दर्भमा अदालत खुलेपछि सरकारी वकिलको कार्यालयले वा सम्बन्धित निकायले त्यसको स्पष्टीकरण देला अदालतलाई, होइन? यस्तोमा चाहिँ अब एउटा प्रश्न मान्छेहरूको, आम मान्छेको प्रश्न छ क्या, अब यो पक्राउ पुर्जीका आधारमा केपी शर्मा ओली र रमेश लेखकलाई कति दिन थुनामा राख्न मिल्छ भन्ने प्रश्न छ।
कानुनले दिएको अधिकार बमोजिम 24 दिनसम्म अनुसन्धान गरेर अभियोग पत्र अदालतमा दर्ता गर्नुपर्छ। यदि सामान्य मुलुकी फौजदारी कार्यविधि संहिताको कार्यविधिलाई प्रक्रियालाई हेर्दाखेरि र उहाँलाई लगाएको अहिलेको जुन आरोप छ प्रतिवेदनमा, त्यो आरोप बमोजिम हेर्दाखेरि त्यो मुद्दा चाहिँ 24 दिनभित्रमा अदालतमा पेश गर्ने मुद्दा हो र कहिलेकाहीँ आवश्यक पऱ्यो भने एक दिन थपेर 25 दिनभित्र मुद्दा पेश गर्नुपर्छ। र सामान्यतया अदालतले भोलि पक्राउ पुर्जीलाई अनुमोदन गर्यो र क्रमशः पूर्ण अनुसन्धान गर्नका लागि समय दियो भने 25 दिनभित्रमा अदालतमा मुद्दा पेश गर्नुपर्छ। 25 दिनभित्रमा अदालतमा मुद्दा पेश गरेपछि अदालतमा फेरि उनीहरूको निजहरूको पुनः बयान हुन्छ। बयान भइसकेपछि त्यहाँ थुन्चेक आदेश हुन्छ। थुन्चेक आदेश हुँदाखेरि अदालतले यदि तत्काल निजहरूलाई थुनामा राख्नुपर्ने आवश्यकता देखेन भने धरोट तारिकमा वा साधारण तारिकमा छोड्न पनि सक्छ वा त पुरुषलाई थुनामा पठाउन पनि सक्छ। त्यो थुनामा पठायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो मुद्दाको फैसला नहुन्जेलसम्म थुनामा बस्नुपर्ने हुन्छ। फैसला हुँदा सजाय भयो भने 3 वर्ष भयो भने 3 वर्षभित्रै बस्नु पऱ्यो। धरौटीमा बाहिर निक्लेको अवस्था रह्यो भने पुनर्निर्माण गर्न जाँदाखेरि पनि अन्तिमसम्म हामीले बाहिर बसेर गर्न पायौँ। 10 वर्षसम्म कैद भएको मुद्दा हुन्छ। 10 वर्षसम्म कैद भएको मुद्दामा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताले चाहिँ थुनामा रहेको छैन पूर्वपक्षमा भने बाहिर बसेर पनि पुनर्निर्माण गर्न पाइन्छ भनेको हुँदाखेरि त्यो अवस्था कायम रहन्छ। होइन पूर्वपक्षमै थुनामा जानुभयो भने चाहिँ फेरि बाहिर निक्लिने अवस्था रहँदैन। मुद्दाको अन्तिम फैसला नभएसम्म निजहरू थुनामै रहेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले अहिले सामान्य अवस्थामा भोलि पक्राउ अनुमति भयो, स्वीकृत भयो अदालतबाट भने 24 दिनभित्रमा निजहरूले 25 दिनसम्ममा भनौँ अदालतमा अभियोग दायर गर्नुपर्छ। अभियोग पक्षले त्यो दायर गरेको अभियोगमा थुनचेक भए पछाडि धरौटीमा आउनुभयो भने 25 दिनमा बाहिर आउनुभयो, आउनु भएन भने थुनचेक आदेश लेख बमोजिम थुनामा रहने अवस्था कायम रहन्छ।
भनेको अहिलेलाई चाहिँ कम्तीमा पनि 25 दिन
हो, बढीमा भनौँ न, बढीमा, किनभने कहिलेकाहीँ अभियोग पत्र 10 दिनमै पेस गरिन्छ, कहिलेकाहीँ 12 दिनमा पेस गरिन्छ, कहिलेकाहीँ 7 दिनमै पेस गर्न सकिन्छ।
उहाँहरू बढीमा।
कहिलेकाहीँ के हुन्छ भने थुनामा नराखिकन अनुसन्धान गर्नु पनि भन्नुहुन्छ अदालतले। ती सबै प्रक्रियाहरू जीवित छन् नि त अहिले। त्यस कारणले त्यहाँ हामीले पूर्वाग्रह भएर फलानालाई यसो गर्यो यसो गरेको हो भनेर बोल्नु हुँदैन। अदालतले गर्नेको निर्णयमा हामीले तत्काल के हुन्छ भन्ने प्रमाण हेरेर अदालतले बोल्ने कुरा हो।
अब त्यो भन्दै गर्दाखेरि गौरीबहादुर कार्की नेतृत्वको आयोगले होइन प्रतिवेदनमा चाहिँ केपी ओली र रमेश लेखकको सन्दर्भमा उहाँहरूलाई थप अनुसन्धान गर्नुपर्ने भन्ने सिफारिस गरेको थियो। अब यस्तोमा चाहिँ जेनजी आन्दोलन भएको दमनमा आदेश दिने भूमिका भन्ने छ नि, त्यो भूमिकालाई चाहिँ कानुनले चाहिँ कसरी व्याख्या गरेको छ?
हजुर, यस्तो हुन्छ, आदेश दिने भूमिका भनेको कुनै पनि आयोग गठन गरिसके पछाडि त्यो आयोगले दिएको प्रतिवेदनमा भएका कुराहरूले चाहिँ हामीले कानुनी रूपमा चाहिँ अनुसन्धान प्रक्रिया अघि बढाउने एउटा पाटोको रूपमा हामी हेर्छौँ त्यसलाई। यहाँभन्दा अगाडिका धेरै आयोगहरूले कार्यान्वयन भएन। एउटा कुरा के हो भने हामीले अहिले केपी ओली रमेश लेखकलाई पक्राउ गरेको कुरामा त्यहाँ सहमति विमति जे कुरो राखेका भए पनि एउटा राज्यले बनाएको आयोग चाहिँ अहिले तत्काल कार्यान्वयन भयो भन्ने खुसी कुरा चाहिँ व्यक्त गरौँ। हामीले त्यहाँ उहाँहरूलाई पक्राउ गरेको कुरा खुसी व्यक्त गरौँ भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने राज्यले धेरै पैसा खर्च गरेर तयार गर्छ, आयोग गठन गर्छ, प्रतिवेदन आउँछ, कार्यान्वयन हुँदैन, थन्काएर राखिन्छ। तर अहिले के भयो भने आयोगको प्रतिवेदन कार्यान्वयनमा कमसेकम आयो नि त। कार्यान्वयनमा आयो भने यसलाई हामीले खुसी व्यक्त के गऱ्यौँ भने कमसेकम सुशासनको लागि चाहिँ आयोगले दिएको प्रतिवेदन गलत रहेछ भने त अदालतले भोलि गलत भनिदिइहाल्छ, हेर्नु सही रहेछ भने कार्यान्वयनमा आउँछ। त्यस कारणले हामीले के मान्नु पर्यो भने आयोगको प्रतिवेदनलाई चाहिँ सही रूपमा हामीले कार्यान्वयन गर्ने एउटा पाठोको सुरुवात चाहिँ गऱ्यौँ होला भन्ने कुरो चाहिँ हामीले सबैले आत्मसन्तुष्टि लिने ठाउँ रह्यो। र जहाँसम्म आयोगले निर्देशन गर्ने कुरा आउँछ, आयोगको कामै त्यही हो, उहाँले देखेको कुरा चाहिँ यस्तो देखियो, यसो गर्नुपर्छ भनेर आयोगले भन्ने हो। त्यस कारणले आयोगले भनेका कुरा अनुसारले सजाय हुने भए त 10 वर्षसम्म त भइहाल्थ्यो नि त, हुँदैन थियो नि त। त्यहाँ के हो भने आयोगले दिएका कुरामा अनुसन्धान गर्दाखेरि फेरि अभियोजन पक्षले अनुसन्धान गर्छ, अनुसन्धान गरेर प्राप्त गरेको प्रमाणको आधारमा अनि अभियोग दर्ता भएपछि अनि मुद्दा फैसला हुने हो। त्यस कारणले आयोगले प्रतिवेदन दिएको राय हो त्यो। त्यस कारणले अब मुद्दा दर्ता गर्दा के हुन्छ भने गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी खड्गप्रसाद ओली समेत भएको ज्यान मुद्दा भएर मुद्दा आउँछ अब हेर्नुहोस् आउँदाखेरि। त्यस कारणले अब त्यसरी आएका मुद्दा सबै सजाय भएका छन् छैन नि त, धेरै मुद्दा सफाइ भइरहेका अवस्था छन्। त्यस कारणले त्यो मुद्दाको नाम आउने बित्तिकै त्यो आयोगको प्रतिवेदनले उठाउनु भएको मुद्दा भएकोले त्यो आयोगको नामसहित मुद्दा आउने भयो। मुद्दामा अब ज्यान सम्बन्धी कसुर आयो, 182 र 83 को कुरा आउँछ त्यहाँ, 81 र 82 को, र त्यो अवस्था अदालतले परीक्षण गर्छ। परीक्षण गर्दाखेरि देखिँदा पुष्टि भयो भने सजाय हुन्छ, भएन भने उनीहरूले सफाइ पाउनुहुन्छ। त्यस कारणले आयोगले दिएको प्रतिवेदन नै अन्तिम निष्कर्ष नभएको कारणले गर्दाखेरि हामी अहिले त्यहाँसम्म आयोगले निर्देशन दियो, गौरीबहादुर कार्की आयोग निष्पक्ष नभए पनि निष्पक्ष भए पनि निजले त केही पनि गर्न सक्ने अवस्था आएन, त अदालतले निर्णय गर्ने भोलि। त्यस कारणले अदालतमा जाने विषयलाई, अदालतले निर्णय गर्ने विषयलाई अहिले नै हामी आक्रोशबाट तर्सिनुपर्ने अवस्था चाहिँ के हो भन्ने चाहिँ मैले अलिक नबुझेको कुरा हो यहाँनिर।
अब तपाईँले यति भन्दै गर्दाखेरि बन्दी प्रत्यक्षीकरणको रिट लिएर जाने तयारीमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई सहितका नेताहरू, वकिलहरू र एमालेका नेताहरू लाग्नु भएको छ। त्यसको संयोजन एमाले गरिरहेको छ। यस्तोमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट अदालतमा दर्ता भयो भने यसले चाहिँ अन्य प्रक्रिया जुन पक्राउसँग सम्बन्धित प्रक्रियालाई कस्तो असर पार्छ?
यस्तो हुन्छ, अदालतबाट नियमित पक्राउ, अदालत प्रहरीले पक्राउ गरेर पक्राउ पुर्जी अदालतबाट अनुमोदन भएर अनुसन्धानको लागि म्याद थपेको अवस्थामा पक्राउ पुर्जी बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी भएका अवस्थाहरू एकदम विरल छन्। हेर्नुहोस्, त्यसमा हामीले स्वयं रवि लामिछानेको मुद्दालाई पनि बन्दी प्रत्यक्षीकरण गएको हो नि त। त्यतिखेर मैले पनि भनेको थिएँ यो बन्दीमा जाने मुद्दा होइन, बन्दी जानु हुँदैन यहाँ भन्ने कुरा मैले आफै बोलेको थिएँ। बन्दी त्यस्ता अवस्थामा अब हेरौँ हामी, अहिले हामी न्यायपालिकाको निष्पक्षताबारेमा प्रश्न गर्न खोजेको होइन। अब हामीले हिजो आम नागरिकले अदालतबाट म्याद थपेर रितपूर्वक म्याद थप्दै जाँदाखेरि बन्दी जारी गरेको थियो कि थिएन, अब जारी हुन्छ कि हुँदैन, निष्पक्ष न्याय अब हामीले हेर्न पाउनुपर्छ। हेर्नुहोस्, मैले अदालतलाई के आदेश हुन्छ भन्न खोजेको होइन। अब हामीले के हेर्ने हो भने अदालत व्यक्तिमुखी हुन्छ कि सिस्टममा जान्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हो, जनताले हेर्न पाउँछन् अब हेर्नुहोस्। त्यस कारणले हिजो यस्ता प्रकृतिका कनकमणि दीक्षित लगायतका केही व्यक्तिहरूको हकमा केही प्राविधिक कारणले गर्दाखेरि बन्दी प्रशासन आदेश जारी भएर आम नागरिकमा त्यही कुरामा जारी नभएको अवस्था हामीसँग छन्, प्रमाण हामीले लिएर बसेका छौँ, नजिर छन् हामीसँग। हेर्नुहोस्, एउटै इजलासले गरेका फरक फरक नजिर हामीले लिएर बसेका छौँ। त्यस कारणले हामी त्यस्तै न्याय प्रणाली विकसित भएर आएका हौँ, त्यसलाई अनुसार नबोलौँ, अहिले अदालतको हामीले नबोलौँ। तर अब भोलि अदालतले बन्दी जारी गर्छ कि गर्दैन अदालतको निजी कुरा हो। हेर्नुहोस्, त्यस कारणले यहाँ प्रक्रिया पुगेको छ कि छैन, के प्रक्रिया पुगेन र प्रक्रिया नपुगिन आएको भन्दा बन्दी जारी हुन्छ फेरि। हेर्नुहोस्, त्यस कारणले प्रक्रियागत रूपमा बन्दी लिएर जानु मनको सन्तुष्टि एउटा पाटो होला, तर अदालतले प्रक्रियागत रूपमा भएको काम देख्छ भने त बन्दी जारी हुँदैन होला नि त भन्ने कुरा। त्यस कारणले बन्दी जारी हुन्छ भने सबै नागरिकलाई भोलि हुनुपर्छ भन्ने मेरो निवेदन यहाँनिर। त्यस कारणले अघि नै मैले निवेदन के गरेँ भने समान कानुनको प्रयोगमा नागरिकबीच असमान व्यवहार हुनु हुँदैन भन्ने हाम्रो मूल मर्म हो, सिद्धान्त हो। त्यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। यदि बन्दी प्रत्यक्षीकरणको रिट यहाँ जारी हुन्छ र लागू हुन्छ भने हिजो किन भएन भनेर त हामीले पनि अर्को रिट हाल्नु पर्ला फेरि। त्यस कारणले मेरो निवेदन गरेको के हो भने कानुन बमोजिम छैन समाएको छ भने बन्दी जारी हुनुपर्छ। यदि रितपूर्वक अदालतले म्याद थपिदिन्छ, पक्राउ अनुमति अनुसन्धान हुन्छ, आयोगको प्रतिवेदन छ र जो 19 जना विद्यार्थीहरूको सुरुमा हत्या भयो ती हत्या भएका विद्यार्थीहरूको आमा बुवाले लिखित रूपमा त्यो प्रतिवेदनमा बयान दिएका छन् फलाना फलाना व्यक्तिको लागि दोषी हुन् भनेर किटानी जारी हो नि त त्यो त। त्यस कारण त्यो किटानी जारी हुँदाखेरि अरूको हकमा के हुन्थ्यो, अब हकमा के हुन्छ, यी कुरा कानुनी कुरा हुने हेर्नुहोस्। त्यस कारणले त्यसमा हामीले यसो हुन्छ भनेर नबोलौँ, तर अदालतले ती प्रश्नहरूलाई हेरेर भोलि न्याय सम्बोधन गर्ने हो। त्यस कारणले के हेर्छ भन्ने कुरामा चाहिँ जनताले चाहिँ हेर्न पाउने त्यो मात्रै कुरा हो।
व्यक्ति हेर्छ कि पद्धति हेर्छ भन्ने कुराको प्रश्न उठ्ने भयो।
अहिले हामी के हुन्छ भनेर नबोलौँ। अब हामी के हेरौँ भने कहाँ कहाँ सिस्टममा गल्ती भएको छ, सिस्टममा गल्ती भएको छ भने हिजो गल्ती भएकालाई के भन्यौँ, आज भएकालाई के भन्छौँ, सिस्टम ठुलो कि हाम्रो चाहिँ व्यक्ति ठुलो भन्ने व्यवस्था कस्तो हो भन्ने कुरा अब हामीले आकलन गरेर जनताले अझै पनि धेरै हेर्न, न्याय धेरै बुझ्न हामीले जनताले पाउनेछौँ भन्ने अपेक्षा राखौँ।
अब कतिपयले चाहिँ के भनिरहेका छन् भने वरिष्ठ अधिवक्ताहरूले पनि त्यो तर्क गरिराख्नु भएको छ कि मन्त्री परिषदले प्रतिवेदन सार्वजनिक नगरिकन, होइन, त्यो प्रतिवेदनमा के छ भन्ने कुरो चाहिँ सार्वजनिक नगरिकन कार्यान्वयनमा लैजानु यो विधिको शासन विपरीत हो, विधिको व्यवस्था विपरीत हो, कानुन विपरीत हो भनेर अधिवक्ताहरूले भनिरहनु भएको छ।
म जो जो अधिवक्ताले भन्नुभयो उहाँहरूलाई नै प्रश्न गर्न चाहन्छु, जनताले पनि प्रश्न गर्नुपर्छ उहाँहरूसँग। उहाँहरूले बोल्दै गरेको कुरा चाहिँ कानुनसम्म बोल्दै हुनुहुन्छ कि आक्रोशमा बोल्दै हुनुहुन्छ कि भन्ने कुरा। अनुसन्धान गर्ने निकायले अनुसन्धानबाट प्राप्त भएको प्रतिवेदन सार्वजनिक गरेर व्यक्ति पक्रिन्छ।
अनुसन्धानकर्ताको अनुसन्धान त अदालतमा आइ नपुगेसम्म निष्पक्ष लुकेर बस थाहा नै हुँदैन अनुसन्धानमा। अनुसन्धान भनेको के हो भने प्रहरीले वा अनुसन्धान गर्ने निकायले वा अनुसन्धान गर्ने विभिन्न निकायहरू छन्, यसको लागि मानौँ कुनै आयोग गठन गरेर अनुसन्धान हुनसक्छ, या त प्रहरीले अनुसन्धान गर्न सक्छ, या त सिआइबीले अनुसन्धान गर्न सक्छ। अनुसन्धानका पाटाहरू हुन्। वन विभागमा वन मन्त्रालयले अनुसन्धान गर्न सक्छ। यी विभिन्न मुद्दाहरू दायर गर्दाखेरि अनुसन्धान गर्ने निकायले अनुसन्धानका क्रममा भएका कुराहरू अदालतमा अभियोग पेश नभएसम्म कसैले पनि थाहा पाउँदैन। हेर्नुहोस्, पाउँथ्यो भने उहाँहरूले भनिदिनु पऱ्यो कुन कुन पाउनु भएको थियो हिजो भनेर। त्यस कारणले उहाँहरूले बोलेका कुरा चाहिँ आक्रोशमा होइन, कानुन बुझ्नु पऱ्यो पहिला। हामीले पनि कानुन पढाएका छौँ होला, त्यस कारणले कानुन पढेको छु भनेर व्यक्तिमुखीबाट बोल्नु हुँदैन। त्यस कारणले कुन अनुसन्धानको रिपोर्ट चाहिँ उहाँहरूले अदालतमा मुद्दा दायर हुनुभन्दा अगाडि सार्वजनिक गर्नुभएको छ, जनतालाई भन्नु पऱ्यो नि। त्यस कारणले यो चाहिँ नहुँदाखेरि गैर कानुनी हुन्छ। हिजो भएको कुन थियो त? कुन त्यो त भयो भने चाहिँ गलत हो। फेरि हेर्नुहोस्, कुनै पनि प्रतिवेदन सरकारले सार्वजनिक न गरेर मान्छे समाउँछ भने त्यो चाहिँ गलत हो। हेर्नुहोस्, त्यसलाई चाहिँ गलत भन्नु, सार्वजनिक गर्ने नै होइन, सार्वजनिक त अदालतलाई प्रमाण हेर्न दिने हो, अदालतले पनि प्रमाण हेर्छ। त्यस कारणले मैले कुनै पनि प्रतिवेदन सार्वजनिक गरिनँ, त्यस कारणले म गलत होइन। मैले सार्वजनिक गरिनँ भने म चाहिँ ठिक हो। मैले चाहिँ अनुसन्धान गोप्य राखेँ नि त। अनुसन्धान भनेको त गोप्य राखेर अदालतले प्रमाण बुझ्ने हो नि त भोलि। त्यस कारणले अदालतले प्रमाण बुझ्नुभन्दा अगाडि नै सार्वजनिक गरिदिनुपर्छ भन्ने उहाँहरूको आशय हो भने त्यो चाहिँ मैले विधिको शासन मान्दिनँ, त्यसलाई चाहिँ म चाहिँ मान्दिनँ। हेर्नुहोस्, अन्यथा उहाँले मान्नुभएको छ भने त्यो कानुन छुट्टै कानुन पढिया होला, मैले पनि छुट्टै कानुन पढेँ होला, त्यसमा त भन्न मिलेन। तर विधिको शासनमा अनुसन्धान गरेको निकायले प्राप्त गरेको अनुसन्धानको प्रतिवेदन सार्वजनिक गर्नु हुँदैन। त्यो अनुसन्धानलाई गोप्य राखेर अनुसन्धानका प्रक्रियामा अघि बढाएर अदालतमा मुद्दा दायर गरे पछाडि मात्रै अदालतबाट नकल सारेर थाहा पाउने कुरा हो। अन्यथा हामीले चाहिँ सार्वजनिक रूपमा अनुसन्धान फलानालाई यसो भयो अरे, फलानाले डाका गरेको रहेछ, फलानाले चोरी गरेको छ, फलानाको यस्तो अनुसन्धान आयो भनेर पहिले सार्वजनिक गरिदिने भने अदालतको काम के त? अदालतले प्रमाण किन बुझ्नु पर्यो? त्यस कारण त्यो अवस्थासम्मका बोली चाहिँ अलिक मलाई पनि कतै कतै कानुनी शासनको उपहास उहाँहरूले गर्दै हुनुहुन्छ कि सरकारले गर्दैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने होला भन्ने चाहिँ मलाई निवेदन गर्छु।
अब तपाईँले यति भनिरहँदाखेरि प्रतिवेदनको विषय, यो छानबिन समितिको आयोगको विषय छ नि, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारले जुन जाँगर देखायो नि, यसअघि 62-63 को जनआन्दोलन र त्यसको दमनकर्ताहरूको विषय, 64 सालमा भएको मधेस आन्दोलन र त्यसको दमनकर्ताको विषयको ती प्रतिवेदनहरू हामी बेला बेलामा आन्दोलन हुन्छ, सडकमा आवाज उठाउँछौँ होइन, मधेस आन्दोलनको चाहिँ प्रतिवेदन सार्वजनिक गर, फलानु आयोगको प्रतिवेदन सार्वजनिक गर भन्छौँ नि।
हजुर,
अब सरकारले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जुन जाँगर देखायो, यसअघिका ती आन्दोलनहरू जहाँ नागरिकमाथि ठुलो दमन भएका थिए होइन, आफ्नो स्वतन्त्रताको अधिकार खोज्दै गर्दाखेरि ज्यान आहुति गर्नु परेका ती घटनाहरू, त्यो हिम्मत सरकारले गर्ला अब सार्वजनिक गर्ने?
यस्तो हुन्छ, त्यो हिम्मत सरकारले गर्नुपर्छ। यो सरकारले चाहिँ आफ्नो राजनीतिक स्थायित्व राखेर जनतालाई सुशासन दिने मर्म लिएर आएको हो भने गर्नुपर्छ। मलाई एउटा आज बिहान अचम्म के लाग्यो भन्नुहुन्छ भने केपी ओली र रमेश लेखकलाई पक्राउ गरिसके पछाडि त्यो चाहिँ गैर कानुनी हो भनेर सबैभन्दा सुरुमा अभिव्यक्ति दिने भने कमल थापा देखियो। हेर्नुहोस्, मैले यसो अनुमान गरेँ, 62-63 को जनआन्दोलनको प्रतिवेदनले उहाँलाई दोषी ठहर गरेको छ, त्यो प्रतिवेदन थन्क्याएर राखिएको थियो। कमल थापा सबैभन्दा पहिला आँटेर के भन्नुभयो भने यो त पूर्वाग्रह भयो, पूर्वाग्रह के उहाँले अब त्यो खुल्छ भनेर आशा गरेर मलाई पनि समाधान भन्न खोज्नु भएको हो कि हो भने हेर्नुहोस्, अनुसन्धानको लागि दोषी देख्नु कोही पनि छोड्नु हुँदैन। म छु, तपाईँ कोही
भनेको केपी ओली र रमेश लेखक पक्राउ पर्दाखेरि सबैभन्दा पहिलो आपत्ति कमल थापाको रह्यो।
रह्यो,
त्यसकारण 62-63 को जनआन्दोलनको फाइल खुल्छ, त्यो दमनकर्ता म हुँ भन्ने डर उहाँमा देखियो।
जनआन्दोलनको दमनकर्ता उहाँलाई नै भनिएको छ, देखियो। किन त्यो प्रतिवेदन त्यही भनिएको छ नि त, हामीले प्रतिवेदन त अनुमान त गरेर हामीले हेरेका छौँ अलिअलि। त्यस कारणले हेर्दाखेरि त्यो प्रतिवेदनमा उहाँले बोल्दाखेरि अब के देख्यो भने अब यो सरकारले हिजो भएका सबै विकृति र कानुनी प्रतिकूल दमनलाई चाहिँ खोज तलास गर्छ भन्ने आशंका सिर्जना भएर त्यो आशंकामा घेरामा रहेका, आशंका घेरामा रहेका व्यक्तिहरूको अभिव्यक्तिहरूले तीव्र रूपमा आउँदैछ। हेर्नुहोस्, हामी आम जनता र कानुनको लागि बोल्दैछौँ भने अभिव्यक्ति कसैको नै आएको छैन। तर कसको अभिव्यक्ति आउँदैछ भन्दाखेरि हामी कुनै व्यक्तिको दासत्व स्वीकार गर्दैछौँ, कुनै व्यक्तिको निगरानीमा, कुनै आशीर्वादमा हामी काम गर्दैछौँ र कुनै व्यक्तिको पहुँचमा हाम्रो पहुँच पुगेको छ भने अहिले हामी बोल्दैछौँ। अन्यथा आम नागरिकको लागि समान कानुनको समान प्रयोग हुन्छ भने यस्तै मुद्दामा हिजो हामी किन बोलिनौँ, आज बोल्दै गरेका व्यक्ति हिजो महाधिवक्ता हुँदाखेरि पनि त्यतिखेर हामीले नै कानुनको दुरुपयोग किन गऱ्यौँ, त्यो अवस्था जनता किन पुर्यायौँ भन्ने कुराको त स्पष्ट जनताले खोज्ला नि त। त्यस कारणले हामी बोल्दाखेरि के बोल्यौँ भने मैले हिजो गरेको भूमिका र आज गरेको भूमिकामा आम नागरिकका लागि बोल्दैछु कि एउटा व्यक्ति विशेषको लागि बोल्दैछु, म किन आत्तिँदैछु भन्ने कुरा जनताले आकलन गर्नुहोला। हामी सडकमा आएर सामाजिक उच्छृङ्खल गर्नुभन्दा पनि मैले सडकमा आउनुभन्दा अगाडि यो देशमा तपाईँलाई र मलाई समान कानुनको प्रयोग हुनुपर्छ भन्ने मर्म राख्छु कि या त म कुनै व्यक्ति विशेषलाई विशेष प्रकारको कानुन लागू हुन्छ भन्ने मर्म राख्छु भनेर सोचेर मात्रै सडकमा आउनुहोला। अन्यथा सुशासन सरकारले दिन सकेन भने यो सरकारको पनि हामीले विरोध गर्नुपर्छ। तर विरोध गर्ने निश्चित प्रक्रियाहरू हुन्छन्। काम गर्न सुरु गरेको पहिलो दिन नै आयोगको प्रतिवेदनलाई नै लिएर पूर्वाग्रह भएर भन्दै गरियो भने हिजोका पूर्वाग्रहका लागि हामी सडकमा किन आएनौँ, हाम्रो बोली किन बोलिएन भन्ने कुरा जनताले सोध्छन् भन्ने कुरा पनि हामीले एकदम गम्भीर भएर विवेचना गर्नुपर्छ।
अब यति भन्दै गर्दाखेरि केपी ओली पक्राउको विषय एउटा छँदैछ, त्यसको कानुनी पाटोको विषयमा हामीले छलफल गऱ्यौँ। अब बालेन सरकार गठन भएको दोस्रो दिनै उसले एउटा चाहिँ राजनीतिमा नयाँ तरङ्ग ल्याउने गरी काम सुरु गरिसकेको अवस्था छ। अब बालेन र बालेनको यो टिम, सिङ्गो टिम भनौँ न, रासोपाको सरकारको सुरुवाती काम गराई हेर्दाखेरि हिम्मत हुन्छ नि मान्छेले, आँट भन्ने चिज, यो सरकारको आँटको पक्ष क्या काम गर्न सक्छ भन्ने एउटा सन्देश सङ्केतको पक्ष चाहिँ कस्तो पाउनुभयो?
यस्तो हुन्छ, यी दुईटा कामलाई हामीले देशको हितमा हेर्दाखेरि सराहनीय छ। कुनै व्यक्तिको पक्षमा लागेर हेऱ्यौँ भने चाहिँ पूर्वाग्रह भएर हामीले बोल्नुपर्छ होला, होइन। समग्र देश कानुन र संविधानमा कुनै पनि नागरिक संविधानभन्दा माथि हुँदैन, समान कानुनको प्रयोगमा असमान व्यवहार हुँदैन र हिजोको कानुन प्रयोग गर्दाखेरि जसले जे प्रयोग गर्छ त्यसलाई त्यही कानुन प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई विपक्षी, त्यसलाई चाहिँ हामीले पूर्वाग्रह भन्न मिल्दैन भने एकदम सराहनीय काम छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने राजस्व विभागलाई खारेज गर्ने निर्णय गरेर अर्थ मन्त्रालयले एकदम सराहनीय काम हो। सबैभन्दा राजनीतिक रूपमा पृष्ठपोषण भएर भ्रष्टाचार मौलाउने ठाउँ हो त्यो। हेर्नुहोस्, त्यहाँनिर जनताले दुःख पाउने ठाउँ त्यो। राजस्व विभागको आवश्यकता नै नभएको विभाग राखेर त्यहाँबाट कर्मचारी तन्त्र होस् या राजनीतिक तन्त्र होस् या राजनीतिक भागबन्डा तन्त्र होस्, त्यहाँबाट धेरै कुरा पालिएका थिए। त्यस कारणले त्यो खारेज गर्नु भनेको चाहिँ अब यो सरकारले चाहिँ पैसा आउने बाटो होइन, सुशासनको बाटोमा लाग्ने रहेछ भन्ने अर्को पनि उदाहरण दिएको। त्यस कारणले सरकारले यसरी नै काम गर्दै जाँदाखेरि सरकारलाई असफल पार्ने अवस्थाभन्दा भोलि विकल्प फेरि चुनावै हो नि त। त्यो चुनावमा त फेरि हिजो त अलिअलि भित्ता पुगेछ, भित्तामा टाँसिने अवस्था पनि आउन सक्छ। त्यस कारणले हामीले बोल्दाखेरि के बोलौँ भने सही र गलत, मैले गरेको काम हिजो के थियो र आज गरेको काम के थियो, हिजो मैले गर्दाखेरि म ठिक भनेको थिएँ भने आज त्यही काम किन बेठिक हुन्छ त, प्रश्न जनताले बुझिरहेको छ। त्यस कारणले त्यो अवस्थासम्म पुगेर हामी कुरा नगरौँ। त्यस कारणले यो
भनेको सरकारको, खास गरी बालेन सरकारको मन्त्री परिषदको पहिलो निर्णय जुन छ नि, त्यो सन्देशमूलक छ।
हजुर हो
जनताले त्यो निर्णय हेरेर अब देशमा नयाँ तरिकाबाट सुशासनका लागि, समृद्धिका लागि काम हुँदैछ भन्ने बुझ्ने गरी सरकारले निर्णय गर्यो।
यसलाई यसरी हेरौँ, केही सीमित व्यक्तिहरूको पहुँचको आधारमा होइन, आम नागरिकसम्म पहुँच पुग्ने गरी चाहिँ काम गर्ने रहेछ भन्ने कुरा बुझौँ अहिले हामीलाई। किनभने हामी सीमित व्यक्ति गराउँदैछौँ नि त, अहिले कराएको त सीमित व्यक्ति हौँ हामी, आम नागरिक। हिजो 2/3 मत दिने नेपाली जनता सडकमा आएर कराएको होइन होला विरोध भयो भने। त्यस कारणले अहिले सीमित व्यक्ति, सुविधाभोगी व्यक्ति सुविधाबाट वञ्चित भएको अवस्थामा कराएको हो सडकमा आउँदाखेरि। त्यस कारणले त्यो सुविधाभोगी व्यक्तिले सडकमा आएर कराएको पक्ष र आम नागरिकको मौनताले के साध्छ भन्ने कुरा त सबैले तिमीलाई बुझिहालिन्छ नि, यसलाई अन्त भन्नै परेन।
अब त्यसो भन्दै गर्दा अर्को समावेशिताको विषय मन्त्री परिषदको होइन, पहिलो पटक 62-63को जनआन्दोलन र नेपालको संविधान 2072 जारी भएपछि पहिलो पटक हामीले जुन व्यवस्था गरेका थियौँ 33% सहभागिताको विषय, महिला सहभागिताको विषय मन्त्री परिषदमै पहिलो पटक देखियो।
हजुर हजुर,
5 जना महिला नेत्रीहरू यसपटक मन्त्रीको भूमिकामा हुनुहुन्छ होइन। समग्रतामा बालेन सरको टिम छ नि, त्यो टिमको समावेशिता वा भनौँ न सहभागिताको हिसाबले हेर्दाखेरि क्षेत्रीय, जातीय, भूगोलको हिसाबले तपाईँले कस्तो पाउनुभयो?
समावेशितामा महिलाको लागि जति चाहिन्छ स्पष्ट रूपमा त्यति आएको छ, भूगोल पनि समेटिएको छ, सबै जाति सबै लिङ्ग धर्म समेतलाई त्यहाँ समेटिलिएको छ। अर्को कुरा यहाँ हामीले महत्त्वपूर्ण, मैले हिजो एकजना कमरेडले भन्दै गरेको एउटा लेख पनि पढाएको थिएँ, अब नाम मैले यहाँ भनिनँ अहिले। उहाँले एउटा कुरा के लेख्नु भएको थियो भने समावेशिता भन्ने कुरा र समानुपातिक भन्ने कुरा चाहिँ हिजो आर्जु देउवालाई समानुपातिकमा राखेर मन्त्री बनाएको र अहिले हाम्रो एकजना समथिङ के बारी सीताबादीलाई उहाँले समानुपातिकमा राख्दाखेरि समानुपातिकको वास्तविक मर्म के रहेछ भन्ने कुरा हामीले बुझेका रहन्छौँ भनेर अब त्यसरी हामीले आकलन गर्नु पऱ्यो कि समानुपातिक भन्नेको चाहिँ पहुँच नभएका व्यक्तिलाई पहुँच पुग्ने गरी दिने सुविधा हो कि हामी चाहिँ अब चुनावमा यो मान्छेलाई चाहिँ मेरो मान्छे राखेर, मेरो श्रीमती राखेर, मेरो बुहारी राखेर, मेरो सम्झिने राखेर ल्याउने परम्परा जुन थियो हाम्रो, त्यसमा पनि सिक्नुपर्ने सिक पाठ सिकाइदिएको छ यो अहिलेको समानुपातिकको लिस्टले।
सीतावादी
त्यस कारणले यी अवस्थाहरूले के भयो भने समानुपातिकतामा र हाम्रो समावेशितामा पूर्ण रूपमा 100% भएको अवस्था नहोला, कहीँबाट आलोचना गर्ने ठाउँ बाँकी रहेको होला, तर हिजोको भन्दा धेरै उत्कृष्ट काम चाहिँ गरेको हो भन्ने कुरा हामीले मान्नुपर्छ। यसलाई अन्त भन्ने ठाउँ रहेन।
बालेनको मन्त्री परिषदको टिमका अनुहार हेर्ने हो भने त्यो झल्को देखिन्छ।
एकदम त्यहाँ विज्ञता सबै पढेका छन्, सबै विज्ञ छन्, सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिलाई मन्त्री दिएको छ, ऊर्जावान छन्। अब तपाईँको 40 वर्षभन्दा मुनिका 15 जनामा 10 जना मन्त्रीहरू रहेका छन्।
10 जना छन्।
10 जना मध्येमा ती सबै के छन् त भन्दाखेरि त अनपढ छैनन्, त्यहाँ सबै एउटा निश्चित एउटा डिग्री लिएर हासिल गरेर बसेका छन्। त्यही डिग्री लिएको विषयमा उहाँलाई अनुभवको आधारमा मन्त्रालय दिएको छ भने हेरौँ न त, देशले त हेर्ने, जनताले हेर्ने हो नि त। जनताले हिजो पाएको सुविधाभन्दा अहिले पाएको सुविधा बढी छ भने त हामी त्यतै आकर्षित भइहाल्छौँ नि, होइन भने फेरि हिजोका दल छँदै छन् नि हामीलाई। त्यस कारणले हामी त 5 वर्षमा फेरि भोट हाल्न पाइहाल्छौँ नि। त्यस कारणले हामीले अब के गरौँ भने आकलन गरौँ, हामीले पाउने सुविधा, हामीले पाउने सेवा सुविधा, हामीले पाउने कानुनी समानताको सिद्धान्त हिजो र आजमा कति प्रयोग हुन्छ भने अब हामी त्यही अनुसारले अघि बढौँ, बोलौँ। होइन गलत भएको छ भने हामीले खुलेर विरोध गर्नुपर्छ। किनभने मैले पटक पटक भन्दैछु, हामी बोल्न जान्ने, हामी समाजमा बुझ्न जान्ने र पत्रकार सञ्चार माध्यमको राज्यको चौथो अङ्गले खुलेर हामीले सबै कुरालाई खुलाउन सकेनौँ भने देश विकास हुँदैन। त्यस कारण हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस कारण हामी त्यो बाटोमा अघि बढ्नै पर्छ।
अब यति भन्दै गर्दा अन्तिममा चाहिँ राजनीतिक कुरा अलिकति नेकपा एमाले गरिराखेको आजको निर्णय, अहिले मैले सुरुमै भनेको थिएँ, एमाले अहिलेको यो पक्राउलाई प्रतिशोध भनेको छ र प्रतिशोधका विरुद्धमा भन्दै उसले तीनवटा चिज गर्ने भनेको छ।
हजुर,
एउटा, संसदीय दलहरूसँग समन्वय गर्ने विभिन्न राजनीतिक दलका र त्यहाँबाट संसदभित्र एउटा दबाब सिर्जना गर्ने, त्यसको नेतृत्व एमालेका उपाध्यक्ष रामबहादुर थापाले गर्ने। त्यसै गरी अर्को राजनीतिक दलहरूसँग संवाद गर्ने विष्णु पौडेलले र सडक आन्दोलनको एउटा तयारी गर्ने, कानुनी लडाइँका लागि गोकर्ण विष्टले संयोजन गर्ने भनेर जसरी एमाले यो विषयलाई प्रतिशोध भनेर स्थापित गर्न खोजेको छ नि, एमाले यो विषयलाई, अब तपाईँ अधिवक्ता हुनुहुन्छ, कानुनी भाषाको हामीले यहाँ कुरा गरिराखेका छौँ, यस्तोमा चाहिँ एमाले लिएको तीनवटा बाटा छन् नि, जुन केपी ओलीको पक्राउ विरुद्धका तीन फरक फरक बाटा, त्यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले सबैभन्दा पहिला प्रतिशोध भन्ने शब्द चाहिँ हिजो मैले कसैलाई कानुनभन्दा बाहिर गएर जोड जफत तरिकाले, बल तरिकाले कुनै काम गरेको थिएँ र उसले फेरि त्यही दोहोऱ्यायो भने त्यो चाहिँ के भयो भने प्रतिशोध भयो। हेर्नुहोस्, मैले कानुन सम्मत काम गरेको थिएँ, कानुन बमोजिम मैले निर्णय गरेर आएको थिएँ भने प्रतिशोधको शब्द त्यहाँ आउँदैन। हेर्नुहोस्, त्यहाँ कानुनी उपचारको प्रश्न आउँछ। त्यस कारणले अहिले कानुनी उपचार पाउने सबै नागरिकलाई कानुनले अधिकार दिएको छ, संविधानले नै प्रत्याभूत गरेको छ, फौजदारी न्यायको सिद्धान्तले प्रत्याभूत गरेको छ। कानुन बमोजिम बाहेक व्यक्ति पक्राउ गर्न पाइँदैन भन्ने प्रत्याभूति राज्यको पनि हो, संविधानको पनि हो। समान कानुनको प्रयोगमा असमान व्यवहार गर्दैन भन्ने संविधानिक प्रत्याभूति हो। त्यसो हुँदाखेरि यदि अहिले पक्राउ गरेको सरकारको पूर्वाग्रह देखिन्छ भने, पूर्वाग्रह भएका अवस्थाहरू विद्यमानता छन् भने सडकमा राखे जुलुस लिएर तोडफोड गरेर आन्दोलन गरेर हुहल्ला गरेर आम नागरिकको जनजीवनलाई प्रभाव पार्ने होइन। स्पष्ट रूपमा न्यायपालिका छ, न्यायपालिकामा गएर उहाँहरूको न्यायपालिकाप्रति विश्वास उहाँहरूको पनि हुनुपर्छ, हामी सबैको छ। त्यस कारण न्यायपालिकामा गएर त्यसको एउटा प्रक्रियागत रूपमा प्रवेश गरौँ, त्यसलाई हामीले सबैले उच्च सम्मान गर्नुपर्छ। हाम्रो तर्फबाट अब तपाईँ हामीले पनि आवश्यक सहयोग हामी सबैले गर्नुपर्छ, किनभने कोही पनि नागरिक अन्यायमा पर्नु हुँदैन। अन्यायमा परेको प्रमाण छ, अनुभूति हुन्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ। तर सडक आन्दोलनको लागि पनि त्यसलाई चाहिँ उपयुक्त मैले देखिनँ, त्यो चाहिँ नगर्दा उपयुक्त हुन्छ। त्यही परिपाटीले गर्दा आज दल यहाँ पार्टी यहाँसम्म आइपुग्यो भनेर सबैभन्दा पहिला आत्मसात गर्नुपर्छ हामीले। र अर्को कुरा, हामीले अरू अन्य राजनीतिक दलसँग छलफल गर्ने कुरा पनि राम्रो पाटो हो, त्यसलाई पनि अन्यथा भन्न मिल्दैन। सकारात्मक ढङ्गले छलफल गरेर दुई वा बढी दलसँग छलफल गर्दै अगाडि बढेर छलफल गरेर जाने र अदालतबाट न्यायिक प्रक्रियाबाट त्यसलाई मुद्दाको प्रक्रियामै प्रवेश गरेर चाहिँ त्यसलाई न्यायिक उपचारको बाटो खोज्दाखेरि चाहिँ अहिले देश जनता र आम नागरिकको लागि र कानुन शासनको लागि चाहिँ उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले सडकको बाटो छोडेर अदालत र अन्य दलहरूसँगको सहकार्यबाट हामी सबैले एक आपसमा सहयोग गरेर हामीले पनि पूर्वाग्रह भएको देख्छौँ भने हामीले पनि सहयोग गर्नुपर्छ। हेर्नुहोस्, त्यहाँ त म यो फलानु व्यक्ति भन्ने कुरा आउँदैन, किनभने कानुनको समान संरक्षकबाट कोही पनि वञ्चित हुनु हुँदैन। त्यो अवस्थामा यी दुईवटा आधारलाई चाहिँ उपयुक्त मान्छु मैले। अर्को सडक आन्दोलनलाई चाहिँ अहिलेको अवस्थामा म उपयुक्त देख्दिनँ, त्यसले चाहिँ हामीलाई थप अराजकतिर लान्छ र हाम्रो राजनीतिक आउँदो राजनीतिक भविष्यलाई पनि त्यसले सङ्कटमा पार्न सक्छ भन्ने चाहिँ मेरो आकलन हो।
भनेको एक अधिवक्ताको नजरबाट हेर्दाखेरि केपी शर्मा ओली र रमेश लेखकको पक्राउ कानुन सम्मत छ तपाईँको भनाइअनुसार, र यो विषयलाई लिएर सडक सङ्घर्ष गर्छु वा सडकमा आउँछु भनेर नेकपा एमाले जुन तयारी गरेको छ, सडकमा आएको छ, त्यो आउनु र प्रतिशोध भन्नु चाहिँ प्रतिशोधपूर्ण हुन्छ।
हजुर हजुर छ, हजुर हुन्छ। होइन, मैले के भने मेरो दृष्टिबाट चाहिँ कानुन सम्मत छ भन्दैमा कानुन त मैले हेरेर अरूको फरक पर्ला, कानुन सम्मत छैन भने त अदालत छैन त त्यहाँ जाउँ न हामी। मैले भनेको सडकमा नआउँ भन्न खोजेको। मैले हेर्दा कानुन सम्मत देखेँ। अब हामीलाई कानुन सम्मत लागेको छैन भने कानुन सम्मत नभएको त निर्णयको लागि चाहिँ न्यायिक उपचार त न्यायपालिकाबाटै पाउनु पऱ्यो नि त, सडकमा गर्दा उठेर हुँदैन होला। त्यस कारणले मेरो निवेदन गराएको के हो भने मैले हेर्दै गर्दाखेरि न्यायसम्मत छ भन्दैमा न्यायसम्मत हुने पनि होइन, मलाई लागेको कुरा चाहिँ त्यस कारणले न्यायसम्मत भयो भनेर मैले अघि पुष्टि गरिसकेँ। अब यदि त्यो हाम्रो नजरमा न्यायसम्मत छैन भने त उपचार त न्यायपालिकाले हेर्छ नि त, न्यायसम्मत छ कि छैन भनेर। कार्की आयोगको प्रतिवेदन पूर्वाग्रह छ भने बदर गर्दै अदालतले भोलि गएर मुद्दै दर्ता हुँदैन, खारेज हुन्छ। अब त्यहाँ अनुसार पक्राउ पुर्जी नै बदनीय छ भने त्यहाँ पनि खारेज हुन्छ, त्यो पनि दर्ता गरौँ। त्यस कारण प्रक्रियागत रूपमा जाउँ हामी, सडकमा होइन, दल आन्तरिक प्रक्रियामा जाउँ हामी।
जे हुन्छ प्रक्रियामा जाउँ।
जन
त्यसो भन्दै गर्दा एमाले एउटा नयाँ प्रस्ताव गरेको छ, कार्की आयोगको प्रतिवेदन अस्वीकार गर्ने, सर्वोच्च अदालतका बालवाला न्यायाधीशको नेतृत्वमा नयाँ आयोग गठन गर्ने र त्यो आयोगले दिने प्रतिवेदन एमाले मान्ने। त्यो सम्भव छ कि छैन?
यस्तो हुन्छ, त्यसलाई चाहिँ असम्भव कुरा हो। किन भन्नुहुन्छ भने जतिखेर गौरीबहादुर कार्की आयोग, गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन भयो, त्यतिखेर गौरीबहादुर कार्कीले अध्यक्षता ग्रहण गर्नुभन्दा अघिल्लो दिन दिएका अभिव्यक्तिहरूका बारेमा एमाले लगायतका अन्य विभिन्न बुद्धिजीवी व्यक्तिमा विभिन्न प्रतिक्रियाहरू आए। हेर्नुहोस्, त्यो प्रतिक्रिया बमोजिम गौरीबहादुर कार्की यदि त्यो छानबिनको लागि उपयुक्त हुनुहुन्न थियो भने त्यतिखेरै हामीले के गर्नु पर्थ्यो भने अदालतमा निज पूर्वाग्रह भएको हुँदाखेरि अन्य स्वतन्त्र निकायबाट छानबिन गर्ने गरी उता आयोग चाहिँ खारेज गरी पाऊँ रिट हाल्नु पर्थ्यो। हेर्नुहोस्, हामी के गर्यौँ भन्दाखेरि त्यसलाई मान्यौँ नि, हामीले मान्यौँ। अब त्यो गौरीबहादुर कार्कीको आयोगले चाहिँ अहिले रमेश लेखक, केपी ओली लगायतका अन्य व्यक्तिहरूलाई चाहिँ दोषी ठहर नगरिदिएको भए हामी आयोगको प्रतिवेदन मान्ने, त्यहाँपट्टि आपत्ति नगर्ने, अनि नगर्दाखेरि चाहिँ नमान्ने भन्ने त प्रश्न आउँदैन होला। त्यस कारणले मेरो अनुकूल हुँदाखेरि कुनै पनि आयोग ठिक र मेरो प्रतिकूल आयोग बेठिक भन्न मिल्दैन। हेर्नु, त्यस कारणले यदि त्यहाँ बेठिक थियो ती कुरा त हिजो उठेका हुन्, त्यतिखेर उठ्दाखेरि हामी मौन बसेर आयोगको प्रतिवेदन सार्वजनिक हुँदाको अवस्थासम्म त हामी त कानुनी उपचारमा गएनौँ। कानुनी उपचारमा नगएपछि कानुनी राज्यमा संविधानवादमा कानुनी उपचार नगरिकन सडकमा उठेर त हुँदैन होला। त्यस कारण सडकमा मैले भनेको थिएँ भन्ने कुराले त न्याय पाइँदैन, न्यायको मकसद।
भनेको नेकपा एमाले भने चाहिँ अब त्यो कार्की आयोगको प्रतिवेदनलाई अहिले थाती राख्ने, अदालत सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा नयाँ आयोग बनाउने र त्यो आयोगले दिने प्रतिवेदनलाई मान्ने, सबैले मान्ने भन्ने जुन विषय एमाले उठाएको छ, यो विषय चाहिँ प्रसङ्ग मिलेन।
हजुर हजुर हजुर, त्यो त एमालेको एकपक्षीय निर्णय हो नि त। एमालेको एकपक्षीय निर्णय आम नागरिक त्यो त्यही निवेदनलाई मैले निर्णय गरेँ, त्यही कुरालाई एमाले माग राखेर कार्की आयोगको प्रतिवेदन अब यस्तो भएकोले खारेज गरी रिट हाल्न पाइयो नि त, अझै पनि बाटो छ नि त। रिट हाल्दाखेरि अन्तरिम आदेश जारी गरेर तत्काल कार्यान्वयन नगर्नु र सर्वोच्च अदालतले आदेश दियो भने त रोकियो नि त फेरि। त्यस कारणले कानुनी रूपमा जाउँ कि हामी, मैले घरमा बोलेर बाटामा बोलेर हुँदैन क्या, कानुनी राज्य हो नि त यो। त्यस कारणले मैले कानुनी रूपमा त्यो निवेदनलाई, त्यो आयोगको प्रतिवेदनलाई मान्दै आएँ अहिलेसम्म। मलाई दोषी देखाएपछि म नमान्ने भएँ। हिजो नमान्ने थियो भने त अदालतमा मैले रिट हाल्नु पर्थ्यो, मैले हाल्नु मौन गरेर बसेँ। अदालत एकजनाले हालेको रिटलाई पनि अन्तरिम आदेश अदालतले दिएन, नदिँदाखेरि के भने आयोग ठिक छ भनेर अदालतले मानेको मान्नुपर्छ हामीले। त्यस कारणले मान्दै गर्दाखेरि अहिले फेरि अहिले अन्तिम आएर दोषी ठहर गरेपछि होइन म त मान्दिनँ, मेरो अर्कै आयोग चाहिन्छ भनेर भन्ने हो भने त प्रत्येक दलले आफ्नो आयोग बनाउँदा भइहाल्यो नि त। यो त राज्य सरकारले बनाएको आयोग अर्थ रह्यो नि त, त्यो त सरकारी आयोग हो नि त। किनभने त्यही सरकारले गराएको चुनाव म मान्दैछु, त्यही सरकारले गराएको चुनावमा म सहभागी गरेर भएँ भने मैले त्यही सरकारले गठन गरेको आयोग चाहिँ किन मान्दिनँ त? प्रश्न त्यहाँ पनि आउँछ। त्यस कारणले मेरो अनुकूल र प्रतिकूलतामा प्रश्न आउने होइन, मेरो कानुनी रूपमा के हो, कानुनी रूपमा अनुकूल र प्रतिकूल के हो भनेर हामीले हेर्नुपर्छ। त्यस कारणले हाम्रो विद्वताले चाहिँ त्यहाँ प्रयोग गरौँ कि विद्वताले चाहिँ कुनै व्यक्ति विशेषलाई होइन, समाजमा भएका नागरिकलाई, आम नागरिकलाई, संविधान र कानुनलाई समान रूपमा प्रयोग गर्ने अवसर सिर्जना गरोस् भनेर चाहिँ हाम्रो विद्वता प्रयोग गरौँ भन्ने पद्धतिको अनुहार हेरौँ।
व्यक्तिको अनुहार होइन, पद्धतिको प्रक्रियालाई हेरौँ।
प्रक्रियाले के भन्छ, प्रक्रियाले त मान्छ। भोलि आउँदो दिनमा हिजो एमाले सरकारमा भएका बेलामा भएका आयोगमा अर्काले त्यही भनिदियो भने अब भोलि एकछिनको लागि 62-63 सालको आन्दोलनका बेलामा त भएको अवस्थामा त अहिलेको सरकार थिएन होला, त्यो सरकारलाई पनि त्यतिखेर अब कमल थापाले भोलि मान्दिनँ भन्यो भने अर्को आयोग गठन गर्न मिल्छ त। त्यस कारणले हामीले अभिव्यक्ति दिँदाखेरि के गर्नु भने मेरो सफलता, मेरो असफलता, मेरो दोष र गुणमा होइन, विषय, प्रक्रिया र पद्धतिले के भन्छ त्यो अनुसारले जानुपर्छ। अन्यथा हामीले बोलेका कुराहरूले गर्दैखेरि आज हामी यहाँ पुग्यौँ, योभन्दा अझै हामीले पुग्ने अवस्था होइन। अब चाहिँ हामी उस्किएर लोकतन्त्र अझ सबल बनाउन माथि आउनुपर्छ भन्ने मेरो हार्दिक निवेदन सबैमा।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुशील शर्मा सापकोटा। उहाँसँग हामीले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ र पक्राउसँग सम्बन्धित विषय, कानुनी पाटोको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।